प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने निर्णय गरेपछि विपक्षी पार्टीहरूमा चहल पहल। नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गर्यो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकारको समर्थन बल्ल फिर्ता लिने निर्णय गरेको छ। त्यस्तै जसपाका महन्त र राजेन्द्र समूहले ओलीलाई सघाउन सक्ने, यसैबीच माधव कुमार नेपाल समूह धर्म संकटमा भएको खबर आएको छ।
सरकारको सिफारिसमा भनेर राष्ट्रपतिले अहिले यही वैशाख 27 गतिको लागि प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ र त्यसमा प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टी
नेपाली कांग्रेसको पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको अध्यादेशको पनि विरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश जारी गरेको भन्दै कांग्रेसले विरोध गरेको हो। त्यस्तै सभापति देउवाले संसद बजेट अधिवेशन बोलाउन ढिला भइरहेको अवस्थामा संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत 7वटा अध्यादेश ल्याउने सरकारको निर्णयको नेपाली कांग्रेस घोर भर्त्सना गर्दछ भनेर विज्ञप्ति जारी गरिएको छ। त्यस्तै जनता समाजवादी पार्टी फुटको संघारमा पुगेको पनि बताइएको छ। अघिल्लो वर्ष 2077 साल वैशाख 10 गते मध्यरातमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकीकरण भएको घोषणा गरिएको एक वर्ष पनि नपुग्दै यो पार्टी फेरि विभाजन हुन सक्ने सम्भावना देखिएको हो। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा सो पार्टीमा निकै नै विवाद भइरहेको बताइएको छ। सुरुदेखि नै राजपा पक्षधर महन्त ठाकुर र राजेन्द्र महतो लगायतका सदस्यहरूले ओली सरकारलाई समर्थन गर्ने पक्षमा रहिरहेका थिए भने समाजवादी पार्टीका उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतको समूह सरकारको विपक्षमा गइरहेको थियो। अहिले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने बताएपछि नेकपा एमाले भित्र रहेका माधव कुमार नेपाल समूह अहिले ठूलो धर्म संकटमा परेको बताइएको छ। प्रधानमन्त्री ओलीको विरुद्धमा लागिरहेका माधव कुमार नेपालले पार्टी अध्यक्ष र प्रधानमन्त्री ओलीका विरुद्ध राजीनामा माग्नेदेखि पार्टी अध्यक्षलाई साधारण सदस्यबाट हटाउन समेत लागि परेका थिए। अहिले माधव कुमार नेपाल समूह एमाले भित्र नै अस्तित्वको संघर्षमा रहेको देखिएको छ। यही बेला प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेपछि माधव कुमार नेपाललाई ठूलो संकट आइरहेको जस्तो देखिन्छ। यही वैशाख 27 गते संसदको अधिवेशन डाकिएको छ। पार्टी संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयलाई लिएर नेपाल समूह अहिले धर्म संकटमा परेको बताइएको छ। माधव कुमार नेपाल समूहले प्रधानमन्त्री ओलीलाई समर्थन दिए पनि समस्या छ, नदिए पनि समस्या छ, किनकि प्रधानमन्त्री ओलीकै विरुद्धमा लागेको भएर उनको अस्तित्व रहिरहेको हो। यदि उनलाई समर्थन गर्यो भने माधव कुमार नेपाल समूहको अस्तित्व नै निमित्यान्न हुने निश्चित छ भने विरोध गर्दा पनि नेकपा एमाले भित्र अड्गिरहन उनलाई झन ठूलो मुस्किल पर्ने देखिन्छ। त्यस्तै नेकपा माओवादी केन्द्र पनि अहिले धर्म संकटमा परेको जस्तो देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चले अवैधानिक घोषणा गर्दै माओवादी केन्द्रलाई बिउताएको 2 महिनापछि बल्ल बल्ल माओवादी केन्द्रको आँखा खुलेको जस्तो देखिएको छ, सरकारको समर्थन फिर्ता गर्ने भन्दै। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले माओवादी केन्द्र बिउतिएको भए पनि बाहिर जतिसुकै विरोध गरे पनि भित्री रूपमा भने माओवादी केन्द्रले केपी ओली सरकारलाई समर्थन गरिरहेको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भएपछि बल्ल प्रचण्डको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। त्यो पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिन अधिवेशन आह्वान गरेपछि।
वैकल्पिक सरकारको सम्भावना अहिले पनि कायमै छ। त्यसको बारेमा अन्य सम्बन्धित राजनीतिक पार्टीहरूसँग हाम्रो वार्ता भयो।
कोटेश्वरको पेरिस टाँडा स्थित पार्टी मुख्यालयमा वैशाख 21 गते मंगलबार बसेको स्थायी कमिटी बैठकले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। भन्न चाहिँ 2 महिनादेखि नै माओवादी केन्द्रले ओली सरकारलाई हटाएर नयाँ सरकार बनाउन लागिरहेको भनिरहेको थियो। तर विरोध गरे जस्तो गरे पनि समर्थन फिर्ता नलिएको हुनाले प्रचण्डको दोधारे नीतिकै कारण उनले विपक्षीहरूको समर्थन पाएका थिएनन् भनेर पनि कतिपयले विश्लेषण गर्ने गर्दछन्।
यस विषयमा पुष्पकमल दाहाल प्रचण्डको कडा आलोचना पनि भइरहेको थियो, तर उनले यसको व्यवस्था गरिरहेका थिए। अहिले प्रचण्ड लगायतको टिमले सरकारको समर्थन फिर्ता लिने निर्णय गर्नलाई धेरैले लगनपछिको पोते भनेर पनि विशेषण दिएका छन्। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने निर्णय गरेर संसदको सामना गर्ने निर्णय गरे लगत्तै माओवादीले आफ्नो इज्जत जोगाउनकै लागि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको भनेर विश्लेषकहरू बताउँछन्। यसअघि प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै माओवादी केन्द्रलाई आफ्नो सरकारप्रतिको समर्थन फिर्ता लिन चुनौती समेत दिएका थिए, तर माओवादी केन्द्रले समर्थन फिर्ता लिने आँट गर्न सकेको थिएन। अहिले प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनको लागि यही वैशाख 27 गते अधिवेशन बोलाएपछि बल्ल माओवादीलाई तातो लागेको छ र उनीहरूले निर्णय नगरिकन सुख नै पाएनन्। प्रस्तुत छ नारायण काजी श्रेष्ठले भनेका कुराहरूको सम्पादित अंश।
अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले, प्रधानमन्त्रीले चैत्र 23 गतेभित्र नै विश्वासको मत लिनुपर्छ भनेका थियौँ। त्यतिखेर प्रधानमन्त्रीले विश्वासको मत लिने पहल गर्नु भएन, लिनु भएन। अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ, त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। दोस्रो कुरा, लुम्बिनी प्रदेशमा जुन ढङ्गले अवैधानिक ढङ्गले नयाँ प्रदेश सरकार बनाएको घोषणा गरिएको छ, त्यो पूर्ण रूपले अवैधानिक छ र लोकतान्त्रिक मूल्यमान्यता, राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठा हो। हामीले त्यसैले यो लुम्बिनीको प्रदेश सरकार भनिएको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ। तेस्रो कुरा, हाम्रो पार्टीको यो बैठकले हालै मात्र दुई प्रदेश प्रमुखहरूलाई, गण्डकी प्रदेश र अर्को प्रदेशको प्रमुखलाई जसरी बलजफ्ती बिना कारण बिना औचित्य पदबाट मुक्त गरिएको छ र नयाँ नियुक्ति गरिएको छ, यसलाई संविधानको भावना, लोकतान्त्रिक मूल्यमान्यताको विरुद्ध स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ र यसलाई पनि पार्टीले घोर विरोध र भर्त्सना गर्ने निर्णय गरेको छ। र साथसाथै पार्टीले समग्रतामा प्रधानमन्त्री केपी ओली, उनको सरकार र उनको गुटले देशलाई एकपछि अर्को प्रतिगमनको दिशातिर लैजान योजनाबद्ध रूपले कदम चालिरहेको पार्टीको निष्कर्ष झन्झन पुष्टि हुँदै गएको विश्लेषण गर्दै संविधान र लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपिल गर्ने निर्णय पनि गरेको छ। धन्यवाद।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णयपछि सरकारलाई समर्थन फिर्ता लिने माओवादी निर्णयको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।